विश्व महिला दिवसको अवसर पारेर मङ्पू एफपिओ अनि कालिम्पोङ कृषक कल्याण संगठनले मौरी पालनको प्रदर्शनी एवं तालिम गर्न सक्ने घोषणा केन्द्रको उद्घाटन गरिएको छ। विश्व महिला दिवसको अवसर पारेर मङ्पू एफपिओ अनि कालेबुङ कृषक कल्याण संगठनको संयुक्त आयोजनामा महिला दिवससँगै रङ्बी विभाग भैँसेटारमा मौरी पालनको प्रदर्शनी एवं तालिम गर्न सकिने घोषणा केन्द्रको उद्घाटन गरिएको छ। भैँसेटार प्राथमिक पाठशालामा आयोजित कार्यक्रममा एनएचपीसी टिएलडिपी चरण 3 को मुख्य अभियन्ता प्रभारी एके ग्रोवर मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने रोङचोङ ग्राम पञ्चायत सचिव रमेश प्रधान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। यसै अवसरमा कालेबुङ कृषक कल्याण संगठन अध्यक्ष विष्णु छेत्रीले कार्यक्रमको मुख्य विशेषता महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउने बताएका छन्।
सर्वप्रथम विश्व महिला दिवसको 2020 को उपलक्ष्यमा सम्पूर्ण आमा दिदीबहिनीहरू सबैलाई मेरो न्यानो अभिवादन र उहाँहरूलाई विशेष यस दिवसको शुभकामना शुभेच्छा पनि छ। र हामी हरेक वर्ष नै महिला दिवस मनाउँदैछौँ। हुनु त अब यो 8 तारिक एउटा तपाईँको के भनौँ मनाउने गर्छौँ, तर आमा दिदीबहिनीको 365 दिन नै तपाईँको वुमेन दिवसै हो खास मनाउनु पर्ने चाहिँ। र आजको प्रोग्रामको विशेषता चाहिँ के छ भने यहाँ हामीले दुईवटा मौरीको रिसोर्स सेन्टर, डेमोन्स्ट्रेसन र ट्रेनिङ सेन्टर हामीले यहाँ डेभलप गरेको थियौँ, त्यसको उद्घाटन पनि गऱ्यौँ। र यहीँ तपाईँको हलमा आजको मुख्य अतिथि हाम्रा जेनरल म्यानेजर एनएचपिसीका हुनुहुन्थ्यो र पञ्चायतका सेक्रेटरी सँगसँगै बगानका तपाईँको म्यानेजर आउनुभएको थियो र विशेष राप्दा, सिटोङ अनि मङ्पू भ्यालीका सम्पूर्ण हाम्रा कृषक सङ्घका सदस्यहरू उपस्थित थिए। र आजको मूल कुरा चाहिँ के छ भन्दाखेरि विशेष महिलाहरूलाई कसरी चाहिँ उनीहरूलाई विशेष आर्थिक रूपमा सक्षम बनाउने हाम्रो सङ्गठनको मूल उद्देश्य पनि त्यही नै हो। र किनभने अगर उसको चुल्हा चाहिँ दह्रो छ र उसलाई एउटा हामीले राम्रो के अरे रोजगारको अवसर दिनु सक्यो भने आमा दिदीबहिनीहरूले आरामसँगले घर चलाउन सक्छ। र त्यस्तो धेरै योजनाहरू छ र त्यसैलाई लिएर पनि हामीले एउटा आज बातचित पनि गऱ्यौँ। र पछिको दिनमा कसरी हुन्छ एनएचपिसीको सिआर फन्डसँग जोड्ने त्यो एउटा प्रयास पनि हामीले सुरु गर्छौँ, ताकि लाइभलीहुड भन्छ तपाईँको रोजगार चाहिँ आजको दिनमा एकदमै इम्पोर्टेन्ट छ। किन हरेक घरमा पढेलेखेका छोराछोरी छन्, बेरोजगार समस्या छ र त्यसलाई कसरी हुन्छ गाउँ बस्तीमा नै समाधान गर्ने दिशामा पनि आजको मूल एउटा कुरा पनि थियो। दोस्रो विशेष आजको उसमा महिला यसपालि 2020 को चाहिँ के थियो जेन्डर इक्वालिटीमाथि एउटा बराबरको जुन चाहिँ एउटा तपाईँको नारा दिएको छ पुरुषसम्म, र त्यो सम्बन्धी हाम्रा दुई तिनजना वक्ताले आफ्नो बात पनि राखे, वार्ता पनि राखे। र सँगसँगै तिनवटा सङ्गठनलाई लिएर हामीले आज क्विज कम्पिटिसन पनि गऱ्यौँ र आउने जति पनि कृषकहरू छन् उनीहरूलाई हामीले डल्ले खोर्सानीका बिउ बिजन पनि वितरण गरेका छौँ।
र यहाँनिर त्यसबाहेक अरू हेर्दाखेरि मङ्पू पनि एउटा गभर्मेन्ट अर्गनाइजेसन नै एउटा भए पनि यहाँनिर सिन्कोना जस्तै एग्रिकल्चरलै सँग रिलेटेड, एग्रिकल्चरसँगै रिलेटेड यहाँ क्षेत्र छ है। यहाँनिर यो मात्रै छोडेर फुलहरूको अलिक फलहरूको खेतीहरू पनि यहाँनिर भइरहेको छ। र यहाँबाट कृषक कल्याण सङ्गठनकै तपाईँहरूको ब्रान्चहरू पनि यहाँनिर छ। र मङ्पूलाई हेरेर तपाईँहरूको आगामी कार्यक्रम, आगामी योजनाहरू चाहिँ कस्तो चल्छ?
मङ्पू मात्रै नभएर सम्पूर्ण दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा नै भनौँ एकदमै यहाँको जुन चाहिँ जलवायु छ, माटो छ र हरेक चिज चाहिँ के छ भने खेतीपातीको लागि एकदमै अनुकूल छ होइन। र हामी यहाँ कुनै पनि मतलब उद्यमलाई हामीले अगाडि बढाउन सक्छ, तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसलाई उद्योगको रूपमा चाहिँ हामीले स्थापित गर्नु सक्नुपर्छ। जबसम्म उद्योगको रूपमा त्यसलाई स्थापित गर्छ त्यसको कुनै पनि तपाईँको आर्थिक असर या त समाजमा या त परिवारमा देख्न सक्दैन। सङ्गठनको मूल उद्देश्य नै छ कि कसरी हुन्छ एउटा योजनाबद्ध तरिकामा, जसरी अहिले मौरीको हामीले रिसोर्स र डेमोन्स्ट्रेसन सेन्टर चाहिँ के छ भन्दाखेरि यसलाई एउटा ठुलो एउटा हनी प्रडक्सन के अरे भिलेजमा हामीले परिणत गर्ने उद्देश्यमा नै सुरु गरेको। र यहाँ मह खालि तपाईँको एउटा आम्दानीको रूपमा मात्रै लिएको छैन।